भारतको क्वारेन्टाइनले नेपालको अदुवामा विषादी मिसिएको पुष्टि गर्दै चिनिया अदुवासँगै नेपालको अदुवालाई रोकेको जनाएको छ। तर नेपालको बाटो भएर भारत भित्रने चिनिया अदुवा र नेपालमै उत्पादन भएको अदुवाको कुनै सम्बन्ध नभएको भन्दै भारतले नेपालका कृषक र व्यवसायीमाथि अन्याय गरेको व्यवसायीको आरोप छ। यसले नेपालको व्यापार घाटामा करोडौंको नोक्सानी भएको छ भने नगदे बाली लगाएर बढी मुनाफा लिने कृषक हतोत्साहित भएका छन्। धरानका व्यापारी कोशी पहाडी जिल्लामा उत्पादन हुने अदुवाको सबैभन्दा ठूलो निर्यातकर्ता हुन्। भारतले नेपालबाट अदुवा निकासी रोक लगाउनुमा अवैध रूपमा चिनिया अदुवा निकासी प्रमुख कारण रहेको उनीहरूको भनाइ छ।
अदुवा यहीँ गोदाममै खन्किरहेछ होइन। 15 दिनदेखि चाहिँ हाम्रो चाहिँ अब लाखौँको चाहिँ व्यवसाय चौपट भएको छन्। अब उता निकासी नभइसकेपछि हामी किसानसँग पनि त्यही अनुरूपले लिने हो। बन्द छ भन्छौँ। अब पाउनुपर्ने किसानले त्यसै त यो साल किसान मर्कामा छन्। त्यसमाथि यो नाका यो भन्सारको कारणले गर्दाखेरि तपाईँको व्यवसाय नै चौपट छ नि यो साल त हाम्रो त।
नेपालमा उत्पादन हुने अदुवा 90% भन्दा बढी भारतीय बजारमा जान्छ। भारत निकासी गर्न नपाएपछि व्यापारीले किसानबाट किनिसकेको अदुवा गोदाममा थन्किएको छ भने व्यापारीले पनि अदुवा किन्न छाडेपछि किसानको बारीमै कुहिन लागेको छ। पूर्वको कोशी र मेचीका पहाडी जिल्लामा उत्पादन हुने अधिकांश अदुवा काकडभिट्टा नाका हुँदै भारत निकासी हुन्छ। स्थानीय व्यापारीका अनुसार नेपालमा ठूलो घरानाका उद्योगी व्यवसायीले नै चाइनिज अदुवा ल्याएर सेटिङ गरी भारत निकासी गर्छन्, जसको मारमा अहिले नेपालका अदुवा किसान र अन्य व्यापारी परेका हुन्। आफ्नै देशको उत्पादनले बजार नपाएर भारत निकासी भइरहँदा आयात गरिएको चाइनिज अदुवा पनि भारत निकासी गर्नुको विकल्प छैन। भारतमा प्रतिबन्धित चाइनिज अदुवा नेपाल हुँदै निकासी भइरहेको बारे नेपाल र भारत दुवै भन्सारका अधिकारी जानकार छन्, तर आर्थिक प्रलोभनमा परी मिलोमतोमा भन्सार पास गराउँछन्। व्यापारीका अनुसार चाइनिज र नेपाली अदुवा परैबाट प्रष्ट छुट्टिन्छ। चाइनिज अदुवा आधुनिक प्रविधिबाट धोएको ठूला र राम्रो ग्रेडिङ भएको हुन्छ भने 20 किलोको प्याकेजिङ भएर आएको हुन्छ। तर चाइनिज अदुवा नेपालको कृषि बजार स्थल वा खुद्रा बजारसम्म आइपुग्दैन।
अदुवाको विषयमा चाहिँ तपाईँको मारमा परेका किसानहरू भनेको प्राय धनकुटा जिल्ला, तेह्रथुम, भोजपुर, सङ्खुवासभाका चाहिँ किसानहरू चाहिँ अहिले मारमा परिराख्नु भएको छ। एक त भाउ डाउन भएको अवस्था र दोस्रो भनेको चाहिँ अहिले नेपाल सरकारले चाहिँ तपाईँको भन्सार चाहिँ मा चाहिँ यसलाई चाहिँ प्रतिबन्धको रूपमा चाहिँ लिएर अहिले बाहिर चाहिँ निर्यात हुन नसक्दाखेरि चाहिँ अहिले किसानहरू मारमा।
ठूला व्यापारीले आफ्नो गोदाममा स्टक गर्छन् र नेपाली अदुवा जस्तो बनाएर जुटको बोरामा हालेर निकासी गर्छन्। धरान 13 स्थित कृषि उपज बजार स्थलका व्यवस्थापक लक्ष्मण भट्टराईले पनि लुकी छुपी चाइनिज अदुवा भारत निकासी भइरहेको जानकारी आए पनि बजार स्थलले चाइनिज अदुवालाई सिफारिस नदिएको बताउँछन्। 5 वर्षदेखि रानी भन्सार कार्यालयले नेपाली अदुवा भएको सिफारिस माग गरेपछि बजार स्थलले त्यसको पुष्टि दिँदै आएको छ। तर अन्य नाकाबाट भने यस्तो सिफारिस माग भएको छैन।